त्यसै गरी सिपिसिआरजी संयोजक कुबेर केसी सरलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। शैक्षणिक स्रोत व्यक्ति गोरखनाथ आचार्य सरलाई पनि अगाडि आइदिन म अनुरोध गर्दछु। त्यसै गरी एसएम सरहरू चन्द्रबहादुर थापा, लालबहादुर बस्नेत, हर्कबहादुर नेपाली सरहरू अगाडि आइदिनु होला। यहाँहरूको पनि एकदमै एउटा सोसल मोबिलाइजर भएर छेडागाडको समग्र कार्यक्रमहरू त्यो ग्रामीण बस्तीहरूमा चाहिँ कार्यान्वयन गर्न यहाँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। यसको लागि हामी यहाँहरूलाई चाहिँ एकदमै आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले समग्र परियोजना सल्लाहकार समितिको वार्षिक समीक्षा गर्यौँ। सहयात्रा दोस्रो परियोजना कार्यक्रमले छेडागाड नगरपालिकाको सहकार्यमा सेभ the चिल्ड्रेनको साझेदारीमा गरेका समग्र कार्यक्रमहरू, त्यो कार्यक्रमको उपलब्धिहरू, यो कार्यक्रमलाई निरन्तरता दिन के के गर्न सकिन्छ लगायतका विविध विषयमा हामीले एकदमै छलफल गऱ्यौँ र यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान पत्र पनि प्रदान गरेका छौँ र कार्यक्रमका राम्रा पक्षहरूलाई हामी चाहिँ अवलम्बन गर्दै निरन्तरता दिने कुरा पनि रहेको छ। र विशेष विशेष यहाँहरूलाई चाहिँ यहाँहरूको महत्त्वपूर्ण योगदानको लागि हामीले धन्यवाद पनि व्यक्त गरेका छौँ। र हामी अब ढिला नगरेर यो कार्यक्रमलाई समापन गर्ने आजको कार्यक्रमको अध्यक्ष छेडागाड नगरपालिकाको नगर उपप्रमुख चन्द्रबहादुर थापाज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। खास गरी छेडागाड नगरपालिका, पाँच तारा युवा संरक्षित मञ्च जाजरकोट र सेभ the चिल्ड्रेनको संयुक्त साझेदारीमा सञ्चालन भइरहेको यो सहयात्रा दोस्रो परियोजना कार्यक्रमको समापन र दस्तावेज हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि छेडागाड नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यक्रमका अतिथि सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यक्रमका अतिथि सेभ the चिल्ड्रेनका प्रतिनिधि चेतराज सर, कार्यक्रमका विशेष अतिथि पाँच तारा युवा संरक्षित मञ्च जाजरकोटका उपाध्यक्ष, कोषाध्यक्ष र सदस्यज्यूहरू, कार्यक्रमका अतिथि छेडागाड नगरपालिकाका सम्पूर्ण शाखाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यक्रममा सहभागी सबै राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, पत्रकार र कार्यक्रम मैले अघि छुट्याएँ, कार्यक्रमको अतिथि अथवा यो कार्यक्रमको फेसिलिटेसन गर्ने हाम्रो पाँच तारा युवा संरक्षण मञ्च जाजरकोटको कार्यक्रम व्यवस्थापक र सम्पूर्ण कार्यक्रमका संयोजकज्यूहरू र फिल्ड एसएम साथीहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूमा छेडागाड नगरपालिकाको तर्फबाट हार्दिक स्वागत, नमस्कार, अभिवादन गर्न चाहन्छु। वास्तवमा कुनै पनि कार्यक्रमको प्रारम्भ भनेपछि अलिअलि हर्ष हुन्छ, के छ भन्ने अलि बढी जिज्ञासा हुन्छ। यो कार्यक्रमको समापन भन्ने बित्तिकै अब यसका केही हामी यो समापन आफैमा एउटा समीक्षा पनि हो। यसले हामीलाई अलिअलि धेरै त हामीलाई खुसी, हामीलाई धेरै कुरा चाहिँ यहाँ यो त्यो कार्यक्रमको चाहिँ एउटा चाहिँ बुक अथवा चाहिँ यो कार्यक्रम नगरपालिकालाई यसको दिगोपनाको निम्ति पाँच तारा युवा संरक्षक मञ्च सेभ the चिल्ड्रेनमा हामी नगरपालिकाले हाम्रो साझेदारीमा गरेका क्रियाकलापहरू, खास गरी शिक्षा, बाल संरक्षण र बाल अधिकारको क्षेत्रमा जसरी काम गरिरहेका थियौँ ती कामहरूको दिगोपनाको निम्ति, निरन्तरताको निम्ति भनेर चाहिँ हामी यो आज एउटा कार्यक्रम हस्तान्तरण गरिएको छ। त्यसकारण यो कार्यक्रम दुई तिनवटा विषयले यो आफैमा एउटा हाम्रा लागि यो कार्यक्रमको निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ, शिक्षा, बाल संरक्षण र बाल अधिकारको क्षेत्रमा हामी कति काम गर्न सक्छौँ, यी कार्यक्रमहरूको दिगोपना रहन्छ कि रहँदैन, गर्न सक्छौँ कि सक्दैनौँ, एउटा हाम्रो अगाडि एउटा चुनौतीको कुरा छ। र हामी अर्कोतिर यो कार्यक्रमको समीक्षा हुँदै गर्दा कार्यक्रमबाट हामीले प्राप्त गरेका उपलब्धिहरू, सिकाइहरूको चाहिँ सेयरिङ पनि भएको छ र ती उपलब्धिहरू, सिकाइहरू अथवा समस्याहरू, चुनौतीहरू र हामीले भावी दिनमा गर्नुपर्ने काम हाम्रो चाहिँ नगरपालिकाले त्यसको जिम्मेवारी अथवा ओनरसिप, स्वामित्व लिएर त्यसको दिगोपन कसरी गर्न सक्छौँ भन्ने विषयमा वास्तवमा यो कार्यक्रमको चाहिँ महत्त्व छ भन्ने कुरा मैले अनुभव गरेको छु। र यो कार्यक्रमको अवधिभरि यहाँ कार्यक्रमका उपक्षेत्रहरू अथवा विषयहरू शिक्षा, बाल संरक्षण र बाल अधिकारको कुरा जो संयन्त्र दोस्रो परियोजना छ, यो हाम्रो साझेदार दात्री निकाय, म खास गरी सर्वप्रथम म चाहिँ साझेदार दात्री निकाय नर्वेजियन नोराडको चाहिँ सहयोगमा सेभ the चिल्ड्रेनद्वारा पाँच तारा युवा संरक्षण मञ्चको साझेदारी र नगरपालिकाको चाहिँ यो सहकार्यमा यो जसरी कार्यक्रम सञ्चालन भयो, यसको निम्ति म साझेदार दात्री निकाय, सेभ the children, साझेदार संस्था, सहयोगी निकाय, खास गरी सहयोगी निकाय चाहिँ हाम्रो नर्वेजियन सहयोग दात्री निकाय र सेभ the children र पाँच तारा युवा संरक्षण मञ्च जाजरकोटका सम्पूर्ण प्रतिनिधिहरूलाई म अहिले सेभ the चिल्ड्रेनको आत्माराम सरलाई सम्झिन्छु, रत्नराज ओझा सरलाई सम्झिन्छु। सेभ the चिल्ड्रेनको यो फिल्डमा छेडागाडमा रहेर काम गर्ने हाम्रो चाहिँ जस्तो अनन्त सरहरू, हाम्रो चाहिँ जगदीश सरहरू लगायत म सम्पूर्ण सरहरूलाई सम्झिन्छु। पाँच तारा युवा संरक्षण मञ्च जाजरकोटको अध्यक्ष हाम्रो छवि सर लगायत कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई नगरपालिका सम्झिने मात्र होइन, सम्मान गर्न चाहन्छ। र सँगसँगै पूर्व जनप्रतिनिधिहरू जसले बाल अक्षय कोष स्थापना गरेर विभिन्न खालका नीतिहरू, कार्यविधिहरू हातेमालो गरेर चाहिँ एउटा चाहिँ स्टेप अगाडि बढाएर प्रथम निर्वाचित जनप्रतिनिधिहरूले जुन एउटा स्टेप सञ्चालन गर्नुभयो त्योमा टेकेर हामीले कार्यक्रम सञ्चालन गरेर यो स्तरसम्म आइपुगेका छौँ। त्यसकारण पूर्व जनप्रतिनिधि खास गरी नगर प्रमुख, नगर उपप्रमुख र हाम्रो त्यति बेलाको चाहिँ कार्यपालिका सदस्यज्यूहरू, त्यति बेलाको सभा सदस्यज्यूहरूलाई पनि म सम्झिन चाहन्छु, सम्मान गर्छु। र तत्कालीन चाहिँ निमित्त प्रशासनिक अधिकृतज्यूहरू, शिक्षा शाखा प्रमुख प्रतिनिधिज्यूहरू र सम्पूर्ण विद्यालयका प्रहरू जो इमान्दार यो कार्यमा, यो अभियानमा, यो संयन्त्र दोस्रो परियोजना सम्पन्न गर्ने सन्दर्भमा एउटा पोजिटिभ चाहिँ एउटा थिङ्किङ राखेर यो कार्यमा चाहिँ सहभागी हुनुहुने सम्पूर्ण चाहिँ विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, तत्कालीन शिक्षा समिति, वर्तमान शिक्षा समिति र म हाम्रो आदरणीय नगर प्रमुखज्यूलाई पनि यहीँबाट चाहिँ म सम्मान गर्न चाहन्छु, कार्यपालिका हामी सम्मान गर्न चाहन्छौँ। र अर्को कुरा, यो आज चाहिँ यो समापन दुई तिनवटा अर्थमा छ। हामीले वास्तवमा आजको यो कार्यक्रमको यो परियोजनाको समापन हामी एउटा यस्तो सन्दर्भमा गर्दैछौँ। जाजरकोट रुकुम पश्चिममा हामीले 17 गते राति गएको त्यो विनाशकारी भूकम्पले हामीलाई आज प्रभावित गरेको 18 दिन भएछ। ती सन्दर्भहरू एकातिर छन्, अर्कोतिर नगरपालिकामा हाम्रो चाहिँ प्रशासनिक अधिकृतले एउटा इनिसिएसन लिएर आज यो कार्यक्रमबाट एउटा अलि यो ऐतिहासिक जस्तो मलाई लागेको छ, मलाई ऐतिहासिक नै भन्छु। प्रत्यक्ष लाइभ मार्फत यो प्रविधि, यो प्राविधिक कुरा चाहिँ लाई एउटा चाहिँ नेतृत्व लिएर हाम्रो प्रशासनिक अधिकृत सरले चाहिँ जसरी यो मेहनत गरेर आजको यो दिनदेखि लाइभ, प्रत्यक्ष लाइभमा जनताले देखिने अबका बैठकहरूमा पनि हामीले बैठकहरू पनि लाइभ मार्फत सञ्चालन गर्ने, छलफल गर्ने, बहस गर्ने र यो प्रक्रियाबाट अगाडि जाने अथवा ई गभर्नेन्सको सुरुवाती भयो जस्तो, त्यसैले म यसलाई ऐतिहासिक भन्छु। र यो लाइभ मार्फत प्रत्यक्ष जनताले सुन्ने, बुझ्ने, सबैले देख्ने गरी यो जसरी यो चाहिँ एउटा प्राविधिक कुरा चाहिँ सुरुवात गरिएको छ, म प्रशासनिक अधिकृत र यो चाहिँ प्रविधिमा सहयोग गर्ने सबै प्राविधिक साथीहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। त्यसकारण हामी वास्तवमा शिक्षा अघि चेतराज सरले भनिसक्नुभयो, सबै कुराको चाहिँ मूल कुरा भनेको विकासका सबै आयामहरूमध्ये, विकासका सबै पूर्वाधारमध्ये शिक्षा महत्त्वपूर्ण कुरा छ। त्यसैले यो सहयात्रा दोस्रो परियोजनाले शिक्षामा, बाल संरक्षणमा, बाल अधिकारमा विकासको मूल कुरा, विकासको मूल मेरुदण्ड जे हो त्यसैमा लगानी गरेको छ। त्यसकारण म यी उपलब्धिका कुराहरू, सिकाइका सकारात्मक चाहिँ प्रयासका कुराहरूलाई म धेरै कुरा यहाँ चाहिँ चर्चा गरिसकिएको छ, म गर्न चाहन्न। त्यसकारण जसरी यो परियोजनाले छेडागाड नगरपालिकामा सुशासन क्षेत्रमा सुशासनका सबै पिलरहरू, सुशासनका सबै स्तम्भहरूमा यसले सपोर्ट गरेको छ। मात्रै ती टिपिकल कुराहरू त अघि चाहिँ गरेका, चर्चा गरेका विषयहरू त छँदैछन्। त्यसका अतिरिक्त हामीले हाम्रा आनी बानीहरूलाई सुशासनलाई टेवा पुग्ने जस्तो जवाबदेहिताको कुरा, सहभागिताको कुरा होइन, त्यसैले यी धेरै कुराहरूमा सुशासनका स्तम्भहरूलाई हामीले आत्मसात गर्ने जस्तो पारदर्शिता होइन, जवाबदेहिताको सन्दर्भ र प्रभावकारी र दक्ष चाहिँ शासन चाहिँ प्रवाह प्रदान गर्ने सन्दर्भमा, सेवा प्रवाह गर्ने कुरामा हाम्रो दक्षता अभिवृद्धि गर्ने जनप्रतिनिधिहरूको, बालबालिकाको मात्रै होइन, जनप्रतिनिधिहरूको दक्षता पनि अभिवृद्धि भएको छ। शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि कार्यमा चाहिँ यो चाहिँ परियोजनाले सपोर्ट गरेको छ। बालबालिका मात्रै होइन, हाम्रा आनीबानीहरू, हाम्रा आचरणहरू, हाम्रो पेसागत अथवा हाम्रो पदीय चाहिँ मर्यादा र दायित्वलाई, जवाबदेहितालाई पनि यसले चाहिँ पुरा गर्ने अथवा हामी जवाबदेही बन्ने चाहिँ प्रक्रियामा सहयोग पुगेको छ। हामीले सरकार सञ्चालन गर्दाखेरि अथवा बाल अधिकार शासन प्रवर्धन गर्दाखेरि यो वास्तवमा राष्ट्रिय लक्ष्य, राष्ट्रिय नीति अनुरूप हाम्रो संविधानले सरकारले घोषणा गरेको बाल अधिकार प्रवर्धनको निम्ति यो कार्यक्रम डिजाइन गरिएको थियो र कार्यक्रम डिजाइन गरी अनुसारको कार्यक्रम सम्पन्न भएको कुरा चाहिँ सारमा निष्कर्षमा हामीले यसलाई लिनुपर्छ। जसरी सरकारी जुन खालको चाहिँ बाल अधिकार शासन प्रवर्धन गर्ने सन्दर्भमा सरकारको जुन राष्ट्रिय लक्ष्य छ, जुन नीति छ, त्यो नीति अनुसार हामीले स्थानीय सरकारले नीति बनाएर, कानुन बनाएर, कार्यविधि बनाएर हामीले स्थानीय बाल अधिकार शासन प्रवर्धन गर्ने सन्दर्भमा टेवा पुर्याएको छ भन्न सकिन्छ समग्रमा। त्यसकारण पनि यो परियोजना फलदायी भएको छ। धेरै कुराहरू यसबाट। र अर्को कुरा मैले अगाडि भनिसकेँ, हामीलाई यो कार्यक्रम सुरु सन् 2019 अप्रिलदेखि सुरु भयो र सन् 2023 हामी नोभेम्बरमा समापन हुँदैछ भने यो 5 वर्षको पिरियड 76 देखि 80सम्म भनौँ, आज विक्रमसम्म 2076 देखि 80सम्म सञ्चालन भएको कार्यक्रमले धेरै सामाजिक कामहरूमा, धेरै शैक्षिक क्रियाकलापहरूमा, धेरै सुशासन प्रवर्धनका क्षेत्रमा काम भएको छ। र त्यसका अतिरिक्त वास्तवमा केही चुनौतीहरू अगाडि भनिसक्यौँ हामीले। यो कार्यक्रमको प्रारम्भिक प्रोसेसमा सुरुवातीमा कोभिडको कारणले हामी 2 वर्ष हैरानी भयौँ। आज यो कार्यक्रमको महत्त्वपूर्ण पक्ष भनेको हामीसँग यो डिजास्टर म्यानेजमेन्टको कुरा छ। हामी सुरुवातमा पनि विपद व्यवस्थापनमा यो कार्यक्रमले धेरै ठुलो सहयोग गरेको छ। त्यो हामीले राखेको लक्ष्य मात्र होइन, हामीले आपतबाट, विपदबाट, तपाईँको चाहिँ त्यही कुराबाट, त्यो चुनौतीबाट सिकाएको घरमै विद्यालय अथवा गृह विद्यालयको कन्सेप्ट आज देशभरि नगरपालिकाले गरेको यो परियोजनाले नगरपालिका, सहायता संस्था, सहयोगी संस्थाको प्रयासमा गरिएको हामीले एउटा के भन्छ नमुना अभ्यास, त्यो नमुना अभ्यास आज राष्ट्रिय स्तरमा चाहिँ यो अनुसरण गर्न लागेको छ र नेपाल सरकारले त्यसलाई एउटा चाहिँ कार्यक्रम राखेको छ। यो धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हो। घरमै विद्यालय अथवा गृह विद्यालयको जुन अवधारणा छ, अझ समाजमा रहेका सीमान्तकृत वर्ग समुदायका बालबालिकाहरूको शिक्षामा पहुँच अभिवृद्धि मात्र होइन, सामाजिक सुरक्षामा जोखिममा रहेका बालबालिकाहरूलाई सामाजिक सुरक्षामा सहयोग पुगेको छ। शिक्षाका अतिरिक्त सामाजिक सुरक्षा पनि सहयोग पुगेको छ। त्यसकारण यो कार्यक्रमको हामीले यसको उपलब्धि, यसको हामीले यसबाट प्राप्त गरेका चाहिँ यो कार्यक्रमका योगदानहरूको विषयमा अघि पनि चर्चा भइसक्यो। त्यसकारण म यो कार्यक्रमको जुन खालको डिजाइन थियो, जुन खालको फङ्सन थियो, जसरी कार्यक्रम सञ्चालन गरियो, जसरी समापन सत्रसम्म आइपुग्यौँ, वास्तवमा यसले आफैमा हामीले आफैमा एउटा उपलब्धि त हामीसँग छँदैछ। यसको उपलब्धि आज भोलिसम्म समाजमा देखिन्छ। शिक्षामा भएका प्रगतिहरू, शिक्षामा गरिएको लगानी, शिक्षामा गरेको लगानी त यो शताब्दी पछिसम्म देखिन्छ। आज यो हामीले सहयात्रा दोस्रो परियोजनाको असर हामीले 40-50 वर्षपछि देख्न सकिने, हाम्रो भोलिको पुस्ताले देख्न सकिने मात्र होइन, हामीले स्थानीय सरकारका जनप्रतिनिधि अनुसरण गर्ने धेरै कुराहरू अघि पनि अध्यक्षज्यूहरूले भन्नुभयो, वास्तवमा अनुभव हामीले यो सिक्नु भन्दा भन्दै गरौँ भन्दा भन्दै कतिपय कुरा हामीले अझ छुटाएका छौँ भन्ने कुरा हामीलाई अनुभव छ। धेरै कुराहरू गर्नुपर्ने कुराहरू पनि छुटाएका रहेछौँ भन्ने कुरा अनुभूति भएको छ हामीले। त्यसकारण यो चाहिँ यो कार्यक्रमका उपलब्धिहरू, यो परियोजनाका उपलब्धिहरू, यो परियोजनाबाट प्राप्त भएका सिकाइहरू हामीले आफ्नो जीवन व्यवहारमा अथवा कार्यक्रमको निरूपणको रूपमा हामीले सबै अध्यक्षज्यूहरूले, जनप्रतिनिधिहरूले, सरकार, हामी सबैले, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरूले, प्रहरीज्यूहरूले, हामी सरकारले आफ्नो अरू निकायका सम्पूर्ण व्यक्तित्वहरूले लियो भने हामीले बालबालिकामा अथवा शिक्षामा लगानी गर्ने अझै हाम्रा केही महत्त्वपूर्ण चाहिँ निर्णयहरूको आवश्यकता छ, महत्त्वपूर्ण लगानीको कुरा छ र महत्त्वपूर्ण हामीले त्यसमा आफ्नो हाम्रो क्रियाशीलता, एक्टिभिटीको आवश्यकता छ भन्ने कुरा हामीलाई महसुस भएको छ दीर्घकालीन हिसाबले। त्यसकारण यसको स्वामित्व ग्रहण गर्नु छ, दिगोपनको निम्ति हामीले यसलाई निरन्तरता दिनु छ। त्यति मात्र होइन, अहिले एउटा सुरुवातमा एउटा विपत्ति थियो, अहिले इन्डियाको अर्को विपत्ति छ र यो सँगसँगै अर्को उपलब्धि के पनि भन्नुपर्छ भने सेभ the चिल्ड्रेनले कर्णाली प्रदेशका सबै स्थानीय तहमा कार्यक्रम लागू गरेका स्थानीय तहहरूमध्ये छेडागाड नगरपालिकामा पनि फेरि सहयात्रा तेस्रो परियोजना सञ्चालन गर्ने त्यो पनि ठुलो उपलब्धि हो। सहयात्रा तेस्रो परियोजना सञ्चालन गर्ने, कार्यान्वयन गर्ने, लागू गर्ने जुन खालको तदारुकता देखाएको छ, नगरपालिकाको तर्फबाट हामी सेभ the चिल्ड्रेनका सम्पूर्ण सरहरू जस्तो प्रदेशका, केन्द्रका सबै, मैले नाम भन्न सकिनँ, सबै सरहरूलाई हामी नगरपालिकाको कार्यपालिकाको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। छेडागाडवासीको तर्फबाट नमन गर्न चाहन्छौँ र यो कार्यक्रमको निरन्तरताको निम्ति हामीलाई त्यो प्राप्त भएको अवसर हामी ठिक ढङ्गले उपयोग गर्ने, सदुपयोग गर्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र अन्तमा म धेरै लामो समय लिन्न, यो महत्त्वपूर्ण क्षण जुन क्षणमा हामी, मैले भनिसकेँ, एउटा अर्को विपत्तिको हामीले सामना गर्दैछौँ। भूकम्पबाट प्रभावित भएका खास गरी अझ लक्षित बालबालिका, सीमान्तकृत समुदाय, सीमान्तकृत वर्ग समुदायका नागरिकहरूलाई जुन खालको असर छ, त्यसको फेरि हामी त्यसको लागि हामी राहत, पुनर्स्थापना र पुनर्निर्माणको प्रक्रिया त्यो पनि आज चाहिँ सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भनेको शिक्षा क्षेत्र छ, स्वास्थ्य क्षेत्र छ, अथवा नागरिकहरूको दैनिक जीवन जनजीवन प्रभावित भएको छ, बालबालिकाहरू प्रभावित भएका छन्। उहाँहरूको निम्ति फेरि पनि हामीले नयाँ योजना कार्यक्रम बनाएर अगाडि बढ्नुपर्ने रहेछ। र सेभ the चिल्ड्रेनले पनि यो डिजास्टर म्यानेजमेन्टको निम्ति जसरी चाहिँ सहयोग गरेर आज बालबालिकाहरू, खास गरी प्रभावित भएका बालबालिकाहरूको शिक्षा र उहाँहरूको स्वास्थ्यको निम्ति चाहिँ प्रयत्न भएको त्यसको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अर्को एउटा प्रोजेक्ट जुन राहत उद्धारको काममा चाहिँ पाँच तारा युवा सामाजिक मञ्चलाई फेरि एउटा परियोजनाको रूपमा हस्तान्तरण गरिएको छ भन्ने कुरा सुनेको छु। यो चाहिँ डिजास्टर म्यानेजमेन्टको निम्ति अथवा यो भूकम्पबाट प्रभावित भएका नागरिकहरूको फेरि दैनिक सञ्चालनको निम्ति चाहिँ खालको चाहिँ एउटा अर्को प्रोजेक्ट सञ्चालन हुँदैछ, त्यसको निम्ति पनि म पाँच तारा युवा संरक्षण मञ्चलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो सरहरू जस्तो चेतना सर, पुष्प सर, हाम्रो चाहिँ अरू एसएम साथीहरू, खास गरी यो पाँच तारा युवा संरक्षण मञ्चको उपाध्यक्ष सहयोगी अध्यक्ष यहाँ सहभागी हुन सक्नु भएन, मैले अगाडि सम्झेँ, उहाँहरू पनि आज त्यो चाहिँ यो भूकम्पबाट प्रभावित सबै हामी प्रभावित भएका छौँ। तैपनि हामीले सबैले मिलेर अब यो बेला यस्तो बेला छ, हामी यस्तो बेला कार्यक्रम समापन गर्दैछौँ, हामी सबै मिलेर यो विपत्तिको सामना गर्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। त्यसकारण त्यो विपत्तिको सामना गर्ने सन्दर्भमा सबैले हातेमालो गरौँ, हामीसँग भएका सबै किसिमका नयाँ सृजनाहरू प्रयोग गरौँ र यो विपत्तिलाई सामना गर्ने सबैसँग भएको सिप क्षमता हामी सबैले, यो कुनै दलको, यो कुनै वर्गको, यो कुनै जातको, कुनै जातिको, कुनै भाषाको, कुनै धर्मको विपत्ति हुँदैन। विपत्ति सबै मानवको लागि छ। त्यसैले हामी सबैले एकपटक चाहिँ त्यो मानवीयताको, त्यो संवेदनशीलताको विषयलाई हामीले प्राथमिकतामा राखेर यो भूकम्पको प्रभावबाट हामी त्यो प्रभाव न्यूनीकरण गर्ने अथवा पुनर्स्थापना र पुनर्निर्माणको काममा अगाडि बढ्ने कुरामा हामी सबै हातेमालो गरौँ। म यो सन्दर्भमा यो कार्यक्रम समापन हुँदैछ। यो कार्यक्रम समापन हुँदै हामी अझै म के अनुरोध गर्न चाहन्छु भने कतिपय अध्यक्षज्यूहरूको आभाको रूप पठाउनु भएको छ। यहाँ हाम्रो चाहिँ प्रशासनिक अधिकारी सर हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने हामी भोलि मात्रै सक्छौँ भने 10 बजे विपद व्यवस्थापन समितिको एकपटक बैठक बसौँ।